हेलो साथीहरू नमस्कार है, म सुजन। तपाईँहरूको डिमान्ड अनुसार मैले आज तपाईँहरूको लागि सेक्युरिटी गार्डको जब लिएर आइसकेको छु, त्यो पनि दुबईको लागि है। तर त्यो पनि तपाईँको सानोतिनो कम्पनी होइन है, तपाईँको दुबईको सबैभन्दा ठुलो कम्पनी ट्रान्सगार्ड, जो चाहिँ तपाईँको दुबईको एयरपोर्टमा पनि तपाईँहरूको सप्लाई हुन्छ। एयरपोर्टमा तपाईँको सबै ह्यान्डल गर्ने भनेको तपाईँको ट्रान्सगार्ड कम्पनीले ह्यान्डल गर्छ है। त्यो जब डिमान्ड मैले तपाईँहरूलाई लिएर आइसकेको छु। तपाईँहरूलाई म फोन नम्बर, इन्टरभ्यू कहिले हुन्छ, कुन मेन पावरमा गएको छ, सबै म फुल डिटेल दिनेछु होइन। तपाईँहरूलाई भिडियोलाई हेरेर लास्टसम्म साथ दिनुहोला र नबुझेका कुराहरू केही छ भने तपाईँहरू कमेन्ट गर्न नभुल्नुहोला है। यो कम्पनी भनेको तपाईँको यति मान्छे, लगभग तपाईँको 200 जना मान्छे मागेको छ, लेडिज र जेन्ट्स दुवैजनालाई है। लेडिज र जेन्ट्स दुवैजना मागेको छ। भिडियोलाई लास्टसम्म हेर्नुहोला है। र तपाईँको यसमा म स्यालेरी कति छ, तपाईँको इन्टरभ्यू कहिले हुन्छ र कहाँ कहाँ हुन्छ, कुन मेन पावरमा गएको छ, फुल डिटेल सहित दिन्छु। र तपाईँको लास्टमा कसरी नफस्ने, भन्नुहुन्छ कि तपाईँको यसले यति पैसा माग्यो, यस्तो गर्यो यस्तो गर्यो भन्नुहुन्छ कि होइन। तर यो गल्ती कसको भन्ने कुरा पनि हुन्छ क्या होइन। तपाईँहरूले कसरी एप्लाई गर्नुभएको छ र कसरी आउन खोजिरहनु भएको छ भन्ने पनि हुन्छ क्या। तपाईँहरूलाई म यसमा पैसा कसरी बेसी नतिर्ने र कसरी नफस्ने भन्ने कुराहरू पनि म सबै भन्छु है, लास्टमा सबै थोक भन्छु होइन। भिडियोलाई ध्यान दिएर हेर्नुहोला र नबुझेको कुराहरूलाई तपाईँहरूले सोध्नुहोला है। तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला, म अफकोर्स रिप्लाई दिनेछु है। अहिले तपाईँको दुबईमा बिहानको 5 बजेको छ, तर पनि यो भिडियो मैले तपाईँहरूले धेरैको म्यासेज आएको भएर, म्यासेज गर्नुभयो भएर, सेक्युरिटी गार्डको जब भन्नुभयो भएर होइन। र अर्को एउटा राम्रो कुरो के छ भने तपाईँको भिजिट भिसामा आउनुभन्दा बरु सेक्युरिटीमा आउनुहोस्, एटलिस्ट फिक्स हुन्छ। र ट्रान्सगार्ड भनेको तपाईँको दुबईको एकदम नम्बर 1 कम्पनीमै पर्छ होइन, राम्रो कम्पनी हो होइन। र यसले स्यालेरी पनि अन टाइम दिन्छ, सबै थोक राम्रो गर्छ। त्यो भएर तपाईँहरूलाई म सबै डिटेल दिन्छु, एप्लाई गरिहाल्नु होला होइन। तपाईँको यसमा क्राइटेरियाहरू के के छ, सुविधाहरू के के छ, म तपाईँलाई सबै डिटेल भन्नेछु है त। ल अब लागौँ हामी भिडियोतिर, म तपाईँलाई सबै देखाउँछु स्यालेरी कति छ, कतिजना मान्छे मागेको छ, के छ, कुन मेन पावरमा छ र कसरी गर्ने भन्ने कुरो म तपाईँलाई सबै भन्छु है त। यो रहेको छ ट्रान्सगार्ड कम्पनी। अब सायद अब सेक्युरिटी काम गर्नेहरूलाई र नेपालमा पनि सेक्युरिटी काम गरिरहनु भएकोहरूलाई तपाईँले ट्रान्सगार्ड कम्पनी भनेको के हो र कस्तो छ भनेको तपाईँहरू सबैलाई थाहा होला, मैले भनिराख्नु परेन होइन त। तपाईँको यसमा मागेको छ सेक्युरिटी गार्ड मागेको छ, जेन्ट्स केटा भनेको तपाईँको 175 जना मागेको छ है त। केटा 175 मागेको छ। ल यसमा महिला मागेको छ 25 जना है। तपाईँहरूको स्यालेरी कति हुन्छ भन्दाखेरि 1920 AED है, दुबईको 1920 AED छ होइन। र तपाईँको अब नेपालीमा कन्भर्ट गर्दाखेरि 77,829 29 छ है, भनौँ न 77,000 छ भनौँ होइन, अब लगभग 77,000 छ होइन। र अब यसमा के छ, खाना बस्न छ भनेको छ। तर खाना बस्न छ भन्दाखेरि म तपाईँलाई क्लियरली भन्छु होइन, खाना बस्नेको कुरामा चाहिँ बस्न दिन्छ, तर खानेको कुरामा तपाईँहरू कन्फर्म नहुनुहोस् है। अब यसको पनि अब कम्पनीहरू धेरै छ नि त। तपाईँको अब तपाईँहरू अब सपिङ मलतिर पर्नु भने खानालाई हुँदैन, तर होटल लाइनतिर पर्नु भने खानालाई हुन्छ है। फेरि एयरपोर्टमै पर्नुभयो भने खानालाई हुन्छ है। यो हेर्नुहोस्, तपाईँ यसमा चाहिँ खानाको चाहिँ के हो नहुनुहोस् होइन, एक टाइम आफूले खानुपर्छ, एक टाइम मिल्छ, एक टाइम होटलमा पऱ्यो भने चाहिँ तपाईँको दुई टाइमै मिल्छ, किनकि सेक्रेटरीलाई भनेको यहाँ दुबईमा तपाईँको 12 घन्टा ड्युटी हो होइन। त्यही भएर त्यसमा के हो नगर्नुहोस् होइन। तपाईँले यति चाहिँ माइन्डमा राख्नुहोस् कि खाना सबै ठाउँमा हुँदैन, अकोमोडेसन दिन्छ, ट्रान्सपोर्टेसन दिन्छ, तर खानाको चाहिँ फिक्स छैन भन्दाखेरि तपाईँ त्यही सोचेर आउनुहोस् है त। स्यालेरी मैले भनिहालेँ, खाना बस्नको सुविधाहरू मैले भनिहालेँ होइन। तपाईँको फ्री भिसा फ्री टिकट यो भइहाल्यो होइन। तर अर्को म लास्टमा जोड्छु है त तरको कुरा। यो गएको छ तपाईँको ब्लु ओसियन ओभरसिजमा छ, यो चाहिँ नेपालमा छ होइन, यो टोखामा छ, सामाखुसीमा छ होइन। यसको म नम्बर पनि तपाईँलाई भनिदिन्छु है, हेर्नु है, नम्बर नोट गर्नुहोस् है। तपाईँहरू भन्नुहुन्छ नम्बर छैन, नम्बर बुझेन भन्नुहुन्छ होइन, नम्बर पनि नोट गर्नुहोस्, म तपाईँलाई सबै हालिदिन्छु होइन। 014951732 यो फोन नम्बर हो। यसमा अहिले नै फोन गरेर तपाईँहरू सोध्न सक्नुहुन्छ होइन, बुझ्न सक्नुहुन्छ है त। यो फोन नम्बर हो। अब यसको इन्टरभ्यू कहिले छ त है? अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा कहिले छ? यसको धेरै ठाउँमा ब्रान्चहरू छ है। काठमाडौँमा तपाईँको 24 र 28 तारिक डिसेम्बर हुन गइरहेको छ, डिसेम्बरमा है। पुस 9 र 13 तारिक नेपालमा है। यो चाहिँ काठमाडौँमा हुन गइरहेको है, हेर्नुहोस् है। तपाईँको इटहरीमा हुन गइरहेको छ, इटहरीमा पनि छ यसको। इटहरीमा तपाईँको 25 डिसेम्बरमा छ हैन। र तपाईँको बिर्ता मोडमा तपाईँको 26 डिसेम्बरमा हुन गएको छ। र तपाईँको पोखरामा तपाईँको 27 डिसेम्बरमा फाइनल इन्टरभ्यू, सबै इन्टरभ्यू त्यही हुन्छ हैन। तपाईँहरू किनकि मान्छेहरू लगभग 200 जना मागेको छ, तपाईँको सबै ठाउँमा यसको इन्टरभ्यू छ है। ध्यान दिएर हेर्नु होला है। आज नै कन्ट्याक्ट गरिहाल्नु, तपाईँले यो भिडियो देख्नु भइसकेपछि तपाईँले कन्ट्याक्ट गरिहाल्नु होला है त। र तपाईँको क्राइटेरिया छ, तपाईँको हाइट भनेको छ 70 cm भनेको छ हैन। महिलाको हाइट भनेको 63 मात्रै मागेको छ हैन। उमेरकोहरूमा 22 देखि 38 वर्षसम्मको भनेको छ र एसएलसी पास कम्पलसरी भनेको छ है। र अङ्ग्रेजी बोल्न सक्ने हुनु पऱ्यो, राम्रोसँग बोल्न सक्ने भनेको छ, तर ठिक्क बोल्न सक्नु भयो भने तपाईँको हुन्छ हैन। अब तपाईँहरू नफस्ने, तपाईँहरूले धेरै पैसा तिर्यो भन्नुहुन्छ नि, यति माग्यो तपाईँले भन्नुहुन्छ फ्री भिसा फ्री टिकट, तर तपाईँको यति माग्यो भन्नुहुन्छ नि, तपाईँहरू एजेन्ट थ्रु कहिले पनि नजानुहोस् है। आफै बुझ्न सक्नुहुन्छ नि तपाईँहरू। एसएलसी पास भइसकेको मान्छे, तपाईँको पढाइ लेखा मान्छेले तपाईँले आफैले बुझ्ने हो नि त होइन। एजेन्टलाई मलाई लगाइदियो भने किनकि एजेन्टले पनि खान्छ तपाईँको, उसको आफ्नो अब कन्सल्टेन्सीको पनि भनौँ न, मेन पावरको पनि तपाईँको अब के भन्छ त्यसलाई, उसको आफ्नो फिस हुन्छ, त्यसले गर्दा तपाईँलाई महँगो पऱ्यो क्या। तपाईँहरू अर्काको भरमा धेरै पर्नुहुन्छ क्या। आफू मैले अहिले सबै डिटेल दिएको छु, तपाईँहरू फोन गर्नुहोस्, बुझ्नुहोस् होइन, के छ कसो छ कति लाग्छ के गर्छ भन्ने कुरो सबै बुझेर आउनुहोस् न। तपाईँलाई धेरै पर्दैन नि। तपाईँहरूले त्यहाँ गएर बोल्न पनि सक्नुभयो कि म यत्रो पैसा तिर्दिनँ, म यत्रो पैसा तिर्दिनँ, फ्री भिसा फ्री टिकट भनेको छ भनेपछि तपाईँको यतिको स्यालेरीमा तपाईँहरूले, म तपाईँलाई धेरै भन्दिनँ, 50-60 हजार तिर्दैसम्म नाइनासी नगर्नुहोस् क्या। तर त्योभन्दा बेसी 1 लाखभन्दा माथि तिर्न पऱ्यो यताउता भन्यो भनेदेखि क्यान्सल गरेर नआउनुहोस्। तर ट्रान्सकार भनेको तपाईँको चाहिँ दुबईको एकदम राम्रो कम्पनी हो होइन। म तपाईँलाई नआउनुहोस् नगर्नुहोस् म भन्दिनँ, सबै थोक ठिक छ, राम्रो छ, फेसिलिटीहरू राम्रो छ, ड्युटी टाइमहरू राम्रो छ होइन। त्यो भएर होइन तपाईँहरूले यो भिडियो आज हेर्नुभयो भने प्लिज एप्लाई गरिहाल्नु होला, किनकि धेरैको कमेन्ट थियो, धेरैको मेसेज थियो होइन। र नबुझेका कुराहरू मलाई कमेन्ट गर्न नभुल्नु होला है। र भिडियो मन पऱ्यो भने तपाईँको लाइक र सब्सक्राइब पनि गर्नु होला। र अरू नेक्स्ट भिडियो तपाईँलाई के को बारेमा चाहिन्छ त्यो पनि मलाई गर्नु होला है त है। आजको भिडियो यो नै थियो होइन। यदि मन पऱ्यो भने अब त्यही हो होइन। ल अहिले जय नेपाल है त।